अब यो हायर गरेको बाइकमा चाहिँ के छ भन्दाखेरि काहीँ समातिहाल्यो भनेदेखि चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि भन्ने हो होइन। त्यो बाहेक चाहिँ अरू केही पनि छैन, हामीलाई टेन्सन छैन। जे होस् यस्तै छ, मजा छ, मजा भइरहेको छ। अब हामी घान्द्रुक पुग्छौँ।
Good morning, good morning guys from Pokhara. So look at this, हामी चाहिँ यो होटलमा बसेको है। कस्तो दामी राम्रो छ क्या, कस्तो दामी राम्रो छ, कस्तो दामी राम्रो छ। हाम्रो भद्रगोल छ है, यस्तो बिजोग छ यहाँ फेरि। सो ब्रेकफास्ट खान जाँदैछौँ अब हामी, ब्रेकफास्ट खानु पऱ्यो नि त। Hello hello, good morning, good morning. ओछ्यान सोछ्यान मिलाइसक्यो क्या हो? खै रजनीश भाइ? ए सो ढिलो ढिलो सुतेपछि त्यो आँखा हुन्छ नि, आँखा परिरहेको छ कि। हामी त आयो नि 1, 1:30 बजी, 1-1.5 घन्टा। सब यस्तै छ गाइस लोक। अब हामी चाहिँ आज घान्द्रुक प्रस्थान गर्छौँ। घान्द्रुक पोखरामा यस्तो भित्री ठाउँमा नि यस्तो बाँकी छ है मकैबारी र ऊ किन्न पाए नि हुन्थ्यो नि है, किन्न होइन दियो भए नि हुन्थ्यो, किन्न त के सक्नु हामीलाई, यसै दियो भने चाहिँ हुन्थ्यो। कसले देला त अब यो, कसैले नदेला। सो गाइस लोक हामी चाहिँ ब्रेकफास्ट खान आएको छौँ यहाँ चाहिँ। लुक एट that, यस्तो दामी छ यहाँको सिन, मजा छ।
बाइकको मात्र पैसा होइन,
कहाँ जाने, कहाँ जानु पऱ्यो रजन दोस्त?
मुस्ताङ।
मुस्ताङ जानु पऱ्यो रे।
हार्ट एट्याक आउनेलाई पहिला औषधि खुवाउनु पऱ्यो।
मलाई त केही नै थिएन, छुट्टी नभएर मात्र हो।
जाँदैन जाँदैन अब।
अब 12 दिन बाँकी छ, 13 दिन।
के भयो त नि?
अब 2-3 वर्षपछि आऊ फेरि, अनि त्यसपछि चाहिँ गुड मर्निङ हजुर। यहाँ बाहिर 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 दाइले कन्भिन्स गरिरहेछ बहिनीलाई चाहिँ मुस्ताङ लान अरे। सो गाइस लोक हाम्रो चाहिँ ब्रेकफास्ट आइसकेको छ होइन। यस्तो ब्रेकफास्ट खाएको थिएँ तैँले? मैले बनाएर दिन्थेँ है पहिला पहिला तँलाई, अहिले खानु भएन। यस्तो रहेछ ब्रेकफास्ट चाहिँ यहाँ। यो चाहिँ फर्स्ट लट होला।
वाटरमेलन वाटरमेलन।
गाइस लोक हाम्रो चाहिँ ब्रेकफास्ट आइसक्यो। ब्रेकफास्टमा चाहिँ पुरी भन्छ यसलाई ऊ हुन्छ, तर छोला भटुरे रे यसलाई होइन, अम्लेट रहेछ, कफी भइहाल्यो। योभन्दा अगाडि उल्टो रहेछ क्या यहाँ चाहिँ, पछि पछि दिनुपर्ने कुरा चाहिँ अघि अघि दिएर अनि यो चाहिँ अन्तिममा आएको क्या। केही छैन तैपनि हामी यसलाई भए पनि पचाउँछौँ होइन।
यस्तो गर्नुपर्ने रहेछ,
रजन दोस्त कस्तो गर्नुपर्ने रहेछ?
यस्तो अनि यस्तो
ए सही सही सही, ठिक छ। रजन दोस्तलाई जस्तो खाना कसलाई थाहा छ? सो गाइस लोक ब्रेकफास्ट पनि गरियो होइन, छोले भटुरे यताउताको लागि टक्क लाएर लागिरह्यो होइन, टक्क गरियो। अब हामी एकछिन नुहाइधुवाइ गर्छौँ, फ्रेस हुन्छौँ, किनकि मुख सुख पनि धोएको छैन, दाँत सात पनि मोलेको छैन, माझेको छैन। त्यसपछि हामी चाहिँ अनि घान्द्रुक जान्छौँ, तर बाइक हायर गरेर जाने भयो हामी चाहिँ, त्यही भएर त्यस्तो छ कुरो है त। बाइक हायर गर्छौँ, एउटा बुलेट एउटा एक्सपल्स भनेको छ, त्यो हायर गरेर हामी जानेवाला छौँ। So stay tune for more update है त।
सो गाइस लोक हामी चाहिँ चेकआउट गरिसक्यौँ, अनि त्यसपछि हामीले चाहिँ बाइक हायर गरेको छ होइन। So look at this, this is Bullet and this is Xpulse. बाइकको नाम त थाहा छँदैछ होइन, भए पनि हामी यो लानेवाला छ, म चाहिँ यो चलाउनेवाला छु सर्टेन टाइम, अनि यो हाम्रो रजन दोस्तले चलाउनेवाला छ होइन त। हेलमेट हेलमेट त्यो लगाएर नि हो। आमामा के हो, सोल्टी त खतरा देखियो त हो।
यस्तो हेर्दा टक्क गर्दा
बाबल बाबल हो।
बल्ल चाहिँ ट्रेकिङ जानु।
सो गाइस लग हामी चाहिँ जाँदैछौँ Ghandruk. We are riding bike. अनि हाम्रो रजन दोस्तले चाहिँ चलाएको छ एक्सपल्स, मैले चाहिँ बुलेट। फर्स्ट टाइम यतिको लङ राइड हानिरहेको छु होइन, मजा आइरहेको छ, मजा आइरहेको छ। जे होस् बुलेट शानदार दामी हुँदो रहेछ बाइक चाहिँ। मलाई रहर चाहिँ पहिल्यैदेखि हो बुलेट चढ्नको, तर के भयो के भयो मिल्याएको छैन होइन।
V3 बेचेर बुलेट लिगम के भइरहेछ हुन चाहिँ। अब भित्रीको राम्रो मूल्य आयो भनेदेखि त्यसमा थपथाप गरेर अलिअलि या त्यही पैसाको क्या। सो हाम्रो सोल्टीहरू आइपुग्यो, रमाइलो छ रमाइलो। So this is my second time होइन, यो ठाउँमा चाहिँ बवाल छ। साइड देखाउन यहाँको पहाडहरू दामी छ नि, यस्तो दामी छ है। अलिकति साउन्ड चाहिँ डिस्टर्ब आउन सक्छ, तैपनि यसो रमाइलो लिनुहोस् न। ओए दामी दामी दामी। अस्ति नै म यही बाटो कुस्मा गएको थिएँ क्या, अनि त्यो बेला राइड गरेको थिएँ, भित्रीमा थिएँ बहिनी प्लस म, अनि त्यसपछि झोला थियो। बवाल अहिले फ्रिली छौँ क्या हामी, टक्क लाएर मजा दामी दामी छ दामी। सन आफ्नै सुरमा जान पाइने है, चिल छ। आमामामा सोल्टीलाई चाहिँ के हो। सो यस्तो छ, मजा छ। हाम्रो बाइक पछाडि छ है, अनि दुईवटा टोली अगाडि छन्। सननन चलाउन मजा छ, छुट्टै मजा हुँदो रहेछ गाइस। लु अझ गोप्रो भए भए अझ बेस्ट हुन्थ्यो है। अब यो हायर गरेको बाइकमा चाहिँ के छ भन्दाखेरि काहीँ समातिहाल्यो भनेदेखि चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि भन्ने हो होइन। त्यो बाहेक चाहिँ अरू केही पनि छैन, हामीलाई टेन्सन छैन। जे होस् यस्तै छ, मजा छ, मजा भइरहेको छ। अब हामी घान्द्रुक पुग्छौँ। अब ठाउँ ठाउँको सर्चहरू हाम्रो भाइले खिचिहाल्छ होइन, इन्जोय। अनि त्यसपछि यस्तो दामी भ्लग देख्न पाउँदा कस्तो मजा आइरह होला तपाईँहरूलाई होइन। Do like share and subscribe गर्न नबिर्सनु होला सबैजनाले भन्न चाहन्छु है। पुलिस आयो भने आपत पर्छ। सो अहिले चाहिँ राइड हाम्रो भाइले गरिरहेछ है, म चाहिँ पछाडि बसेँ। पछाडि बस्दा चाहिँ मेरो बाइकमा बस्नुको मजा छुट्टै छ कि पछाडि बस्दा चाहिँ कम्पेरिटिभली अरू बाइकमा भन्दा हाइट हुन्छ, अनि अगाडिको मान्छेलाई माथिबाट देखिन्छ नि त, अनि हुडमा बसेको जस्तो हुन्छ क्या। यसमा चाहिँ अलिकति पछाडि आफू पुरै लुकेको जस्तो हुँदो रहेछ क्या। जाने होइन, सही छ नि। त गाइस ल मलाई चाहिँ पिसाब च्यापेँ होइन, म पिसाब हेर्न जाँदैछु। जङ्गल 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 जङ्गल, खडा जङ्गल रहेछ नि त, खतरा जङ्गल रहेछ यहाँतिर त, केही त छैन नि यहाँ फेरि मान्छेको। बुलेट वाह, ए कस्तो खतरा ढुङ्गा रहेछ नि त, बवाल ढुङ्गा रहेछ। कहाँ कहाँ मनाङ सनाङ यताउता रसुवा ससुवा गएको जस्तो भाइस आयो नि त यो, यस्तो खतरा खतरा पहाड छ नि त यो। हामी चाहिँ घान्द्रुक जानलाई अन the way छौँ होइन। हामी चाहिँ अहिले आइपुग्यो कहाँ भन्दाखेरि डिमुवा पर्वत भन्ने ठाउँमा आइपुग्यो। सो डिमुवा चोक रे यो, डिमुवा चोक। यहाँबाट अब हामी मोदी खोला तरेर लाग्छौँ। कुस्मा जाने बाटो पनि यही हो हुन चाहिँ। लगभग हामी टन्नै हिँडिसक्यो। अब 25 किलोमिटर यहाँबाट अघि लोकेसन हेर्दाखेरि 24-25 किलोमिटर बाँकी छ भन्ने देखाएको थियो घान्द्रुक पुग्नलाई। अब यो राम्रो बाटो सकिएपछि चाहिँ अलिकति अफरोड छ अरे, अफरोड पनि बबालै छ अरे। अनि बाइक अलि तल राखेर त्यहाँ बिग्रेको बाटो हुनाले चाहिँ हामी हिँड्नुपर्छ अरे भन्ने सुनेको थिएँ है। Let's see, जाँदै गरौँ। यस्तो घाम छ यहाँबाट उता पनि बबालै छ बाटो चाहिँ बबालै छ कि। मैले अस्ति न कुस्मा आउँदा पनि भनेको थिएँ होइन, त्यत्तिको बाटो हाम्रो काठमाडौँबाट नजिक भएको ठाउँमा पनि छैन क्या। यस्तो दामी छ क्या यहाँको बाटो, बबालै छ बबालै।
यतिको बाटो चाहिँ हाम्रो नुवाकोटतिर पनि हुनुपर्ने हो क्या। चिटिक्कको सफा होइन, गाउँको हावा पानी वायु पनि सबै चिटिक्कको मिठो छ, टट्ट लाएर। हाम्रो रजिन दोस्तलाई गर्मी भएको छैन होला, त्यत्रो बाक्लो लाएर आएर। आमामामा। अँ त्यही भने म चाहिँ फुल अन राइड भाइलाई हो, टक्क लाएर कहीँ गाह्रो भयो भनेदेखि चाहिँ म उसलाई चलाउँछु, अदरवाइज उसले चलाउनेवाला छ। स्टे ट्युन है त गाइज लोक, अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। मा कसम यति तातो रहेछ नि, यति तातो होइन कुरै छोडौँ कि, आगोले पोलेको भन्दा चर्को रहेछ होइन। म गोरो मान्छे यसै पनि होइन, पुरै डढ्ने भयो नि त, के छ र अब डढे के गर्ने त। बाइक केटाहरूले राइड गरेका छन्, बाइक सर र बुलेट वा राइड गरेका छन्। हाम्रो रजिन दोस्तले एक्स प्लस राइड गरेको छ।
यो त तोलै माछा हो।
हो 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 हो, कस्तो तातो। कुस्मा पर्वतमा हार्दिक स्वागत गर्दछौँ, धन्यवाद। के भयो रजिन दोस्त,
यहाँ त माछा मात्रै हो, माछा खाइदिएन त।
माछा मात्रै?
अरे
ठाउँ नै माछा अरे
कस्तो तातो यो है, आमामा आगोले पोलेको जस्तो छ छैन नि बा।
है। अनि माथिबाट क्या टिक्क थियो,
अनि तिमी किन राइड नगरे त?
सकिन।
ट्राई गरे?
दिएको त्यो नि यसलाई त हाल्नै नि सक्दिनँ।
त्यही पनि यसले सक्नु पऱ्यो नि।
फ्राई फ्राई नै खान्छ।
म चाहिँ फ्राई खान्छु भुजासँग।
फराइ त भुजासँग
फ्राई भुजासँग हुन्छ।
भुजा खाना होइन नि त,
मुरी मुरी
भुजासँग त फराइ माछा त हुन्न नि, फराइ त
हुन्छ,
झोलसँग त अनि भुजा त्यसरी खाने भए त मिल्छ मिल्नलाई
मिल्छ मिल्न त
अचारहरू नि त होला नि।
हुन्छ।
भइहाल्यो नि।
एउटा एउटा फराइ
फ्राई नै खाने।
ओइ त ग्रेभी खाने हो र माछा?
के भने
फ्राई
ग्रेभी खाने कि फ्राई खाने भने?
म ग्रेभी
एउटा मात्र खाने हो कि सबजनालाई अनि अन्त नै खानु पऱ्यो नि, यहीँ मात्र खाएर कहाँ हुन्छ? यहाँ त माछा मात्रै पाइँदैन नि दिदी।
यहाँ त यो यति माछा भएको
दुईटा दुईटा मगाए हुन्छ, एउटा फ्राई एउटा ग्रेभी, एउटा फ्राई एउटा ग्रेभीमा गर्नु।
दुइटा खाऊँ न त, एउटा ग्रेभीवाला एउटा फ्राईवाला।
ओके,
कस्तो दुइटा पर्छ त?
कस्तो भयो त दोस्त एक्सपल राइड?
अन्त खाउँ न, एक्चुअल त मजा आउने हो।
बुलेट चलाउने कि अब?
एकछिन
कति छ टाइम? 3 घन्टा पुग्छ नि त, 3 घन्टा त यहीँ लागिसक्यो त।
के खोइ दाइ त्यो मोबाइल दिनु त, मोबाइल तपाईँसँग होला।
लाग्छ त टाइम अझै।
मैले नेभिगेटरमा हेर्ने बेला 1 आवर समथिङ देखाइरहेको थियो।
अँ अझै 25 किलोमिटर देखाएको थियो अघि नै हेर्दाखेरि।
ए ए
कति छ अझ?
छेउ भयो अहिलेको ठाउँबाट।
22 किलोमिटर, 22 किलोमिटर छ होइन? 22 किलोमिटर छ अब यहाँबाट।
एक घन्टा। अब मुस्ताङ त यहीँ नजिक हो क्या हो त?
कहाँ नजिक हुनु छ नि,
बागलुङभन्दा कति टाढा हो? बागलुङै आइसक्यो होला 20 जतिमा त
बागलुङ त कटिसक्यो, बागलुङ त हो नि।
कटिसक्यो हो।
अँ
पर्वत आइसक्यो बागलुङबाट
बागलुङ कटेर आइसक्यो नि। बहिनीले राइड गरेर गइनु। ए ल चलाइन चलाइन मजाले चलाउँछिन्।
बिर्स्यो होइन।
सो गाइस लोक, हामीले चाहिँ ट्रिप बिर्सेछौँ होइन। हामी चाहिँ जानुपर्ने गान्तोक, तर हामी चाहिँ धेरै तल आइसकेको छौँ बाटो छुटेर। लोकेसन गुगल म्याप हेर्न नजान्नुको बेफाइदा नै यही हो भन्न सकिन्छ। अब यहाँबाट हाम्रो ट्रिप चाहिँ कहाँ जाने भन्दाखेरि केटाहरूले मुस्ताङ लाने भयो। अब नजाउँ भन्दा भन्दै जानै पर्ने भयो, जाउँ जाउँ अब के गर्ने त। अब यहाँबाट कति किलोमिटर? यहाँबाट त टन्नै होला हौ।
यहाँबाट यसै जान्छौँ होला मुस्ताङ।
गुगल म्याप्समा त अलिक बढी देखाएको थियो होइन?
यो गाडी गएर यो गाडी पनि जान्छ मुस्ताङ। यो गाडी जाने हो त हाम्रै गाडी जाने रहेछ त।
त्यही त
कति भयो हाम्रो?
किन हायर गरेर आउनु
है, हो नि, गाडी पनि ल्यायो भयो भने रहेछ बरु आनन्दले जानु पाइन्थ्यो होइन त। अब यो त गयो भनेपछि अनि
पालै पालो चलाएर होइन।
अँ योभन्दा अग्लो हुन्थ्यो।
योभन्दा त अग्लो छ नि
अँ योभन्दा अग्लो थियो।
तर अङ्कलको गाडी पनि
सो गाइस लोक, यस्तो छ अवस्था है हाम्रो चाहिँ। यसरी ट्रिप चेन्ज हुन्छ। मलाई लाग्न त माथिबाटै लागेको थियो कि, आमामामा दोस्तले त बोल्दै नदिने गरी कुदायो त। हट।
ओए यतिको त मैले पनि कुदाएको थिइनँ होला कि अघि। आम्बो ओइ बिस्तारै है बिस्तारै, गेरमा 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 कन्ट्रोल गर्न। बागलुङ त यहाँबाट 21 किलोमिटर रहेछ। सो हामी चाहिँ मुस्ताङ जाने भयौँ है त, हाम्रो ट्रिप चेन्ज भयो। अब बिस्तारै हाल्न मासला, अनएक्सपेक्टेड ट्रिप यस्तै हुन्छ। घान्द्रुक हिँडेको मान्छे हामी मुस्ताङ पुग्ने भयौँ, तर केही छैन। अब हाम्रो बहिनीले राइड गर्दैछ, राइड गरेर आउँदैछ पुरै ट्याक्क लाएर। फेस ट्र्याक इनेबल भएर कहिलेकाहीँ चाहिँ अप्ठ्यारो गर्दो रहेछ यसले। The Cliff त अब 4 किलोमिटर त हो नि दोस्त, the Cliff bungee हान्ने ठाउँ यहाँबाट जम्मा 4 किलोमिटर त हो नि।
के अरे
सो आउँदैछ हाम्रो बहिनीले आफ्टर लङ टाइम बाइक चला होला होइन, चलाउनु चाहिँ बिस्तारै चलाएर आउँदैछिन्। यहीँबाट हो नि दोस्त बन्जी जाने, अलि अगाडिबाट। सो हामी चाहिँ कुस्मा द क्लिफनिर आइपुग्यौँ। 2081 सालमा म पनि आएको थिएँ यही ठाउँ, टक्क लाएर। कुस्मा फाइनल्ली कुस्मा इन्ट्री भयो यहाँ। बहिनीले खतरा राइड गरिरहेछ नि त फेरि, बवाल छ नि त ठाउँ, बबालै छ, बबालै बबालै छ कि बबालै। सो यस्तै छ अब हाम्रो यात्रा त कहाँ पुग्छ के पुग्छ थाहा छैन। Stay tune for more update. अनि त्यसपछि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तो यस्तो रमाइलो भिडियो हेर्नको लागि click the bell icon also भनेर भनिदिन्छु म। गर्ने नगर्ने चाहिँ हजुरको इच्छा है त। Bye bye, have a good day and take care. यो चाहिँ कुस्मा पर्वतको कुस्मा बजार है त, यस्तो छ। सो हामी चाहिँ लगभग बन्जी हान्ने ठाउँमा आइपुगेका छौँ। बन्जी हान्ने ठाउँ टक्क त्यहाँनिरबाट छिर्छ होइन। मलाई योचोटि बन्जी गऱ्यो भने चाहिँ जस्ट 4500 पर्छ कि, किनकि सेकेन्ड एटेम्प्ट हो नि, सेकेन्ड टाइम हो नि त। थर्ड टाइममा अझ डिस्काउन्ट हुन्छ अरे, फोर्थ टाइम चाहिँ फ्री हुन्छ अरे क्या। तर हामी अहिले हान्दैनौँ होइन, अलि पछि आइयो भने पछि हान्नुपर्छ। सो अलि शीतल शीतल मौसम भए अझ बबाल हुन्थ्यो। अँ मिठो देखेको के यहीँ पनि हो नि क्लिफ त।
बागलुङको बागलुङ र पर्वत होइन, बारी बागलुङ हो।
यो त पर्वतै हो, बागलुङ आइसकेको छैन। बन्जी 2228 मिटर यहाँ टक्क लाएर। अब हामी चाहिँ यहाँबाट लाग्छौँ, तर कहाँ लाग्छौँ हामी, हाम्रो त बेर छैन हौ। कुन बाटो हिँडेको कुन बाटो फर्किन पनि बेर छैन फेरि हामी। तर केही छैन, केही छैन। ल यहाँ पनि ड्राइभिङ सेन्टर छ रहेछ। ए हो भइहाल्छ नि, काठमाडौँमा मात्र ड्राइभिङ सेन्टर भएर भयो त, यहाँको मान्छेले पनि निकाल्नु पऱ्यो नि त लाइसेन्स। दामी बनाएर रहेछ Shaligram driving and free centre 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 centre.